भागी भागी यहाँ छ हाम्रो साथीलाई सपोर्ट गर्नलाई, उसलाई चाहिँ हामीले भेट्न भ्याएनौँ। तिमीलाई डट बाइक मन पर्दैन? हेलो नमस्ते everyone, welcome back to my vlog. आज चाहिँ म बिहान उठेर, आज स्याटरडे हो नि त, बिहान उठेर रेडी भएँ है, अनि कपडा धोएँ, कपडा सुकाएँ, अनि मैले चाहिँ एकछिन आज रेस हेर्न जानु लागेको। रेस चाहिँ सातो बाटो हुँदैछ, अनि सीतापाइलाबाट एकजना साथी पनि जान्छु भनेको छ, अनि उसँगै जान्छु। मेरो बाइक चाहिँ यहाँ छ। फर्स्टमा चाहिँ म सीतापाइला जान्छु, अनि सीतापाइलाबाट साथीसँग जान्छु। सीतापाइला चाहिँ मलाई उसको कहाँ हो थाहा छैन, उसले लोकेसन पठाएको छ, म लोकेसन हेर्दै जान्छु। हतार भइसक्यो। म चाहिँ अहिले घरबाट निस्केर आइसकेँ है, अनि ऊ बहिनी डराउँछ। के भयो? के कान खायो? म बिस्तारै लैजान्छु हस्। ल अहिले भेट्ने भन्ने साथी चाहिँ शीतल हो है फर्स्टमा, अनि ऊ र म सँगै जाने भनेर हिजो बेलुका कुरा भएको थियो। अनि उसको चाहिँ यहीँ ड्राइभिङ सेन्टरहरू छ, अनि ऊ चाहिँ सोलो राइड गर्छ क्या धेरै जसो। शीतल यहीँ देखायो त उसको। हेलो, मलाई आरसी पनि मनपर्छ, तर निहुरेर चलाउनु पर्छ नि, मलाई कस्तो गाह्रो लाग्छ निहुरेर चलाउनलाई। ओइ हाम्रो साथीले रेस खेलिरहेको छ क्या आज, अनि ऊ एकजना मात्रै केटी हो के, केटाहरूको ग्रुपमा खेल्दैछ। उसलाई पनि अलि हुन्छ नि साथीहरू नि आए जस्तो फिल हुन्छ भनेर जान लाग्यो। मैले चाहिँ भ्याएँ, मलाई आज झन् कहाँ कहाँ जानु पर्ने थियो, अनि म घर पनि जानु छ क्या आज। त्यति हुँदा हुँदै पनि फेरि अस्ति नै म एकचोटि रेस खेलेको थिएँ, अनि त्यो बेलामा मैले चिनेको धेरै मान्छे हुनुहुन्न थियो क्या, अनि त्यहाँ गएर अलिअलि चिनेको मान्छे मात्रै हुनुहुन्थ्यो। अनि यताबाट जाने मान्छेहरू कस्तो मलाई भेट्न जस्तो फिल हुन्थ्यो क्या, अनि त्यही भएर उसले रेस खेल्न लगाएको भएर म चाहिँ जान लगाएको। अनि उसलाई पनि भने, ऊ पनि जान्छु भन्यो, शीतल पनि। अनि शीतल र म अहिले जाँदैछौँ। यहाँ स्पिड चेकिङ हुन्छ क्या कतातिर बसेर, घाउ लाग्छ नि। अहिले फेरि स्पिड चेकिङमा पऱ्यो भने क्लास लिन जानुपर्छ सबैभन्दा बढी त। केही सुनेन आवाज नै। अँ मैले नि त्यही भन्, यतातिरको क्यामेराले त काम नै गर्दैन क्या हो है। क्यामेराले काम गर्छ भने त किन ट्राफिक लुकेर चेक गर्नु पर्यो र? मलाई चाहिँ त्यस्तो लाग्यो। मेरो त साइड लाइट नै बल्दैन है, साइड लाइट बिग्रिएको छ। साइड लाइट बिग्रियो भने त ट्राफिकले चिट काट्नुहुन्न नि। यहाँ चाहिँ टिकट काट्नु पर्ने रहेछ, अलि अगाडितिर छ होला। आऊ दुईजना चाहिँ शीतल र म चाहिँ भागी भागी यहाँ छ हाम्रो साथीलाई सपोर्ट गर्नलाई। उसलाई चाहिँ हामीले भेट्न भ्याएनौँ किनकि हामी चाँडै आउनु पर्थ्यो नि त। अब फर्स्टमा नबिसको ग्रुप ए र ऊ चाहिँ बिमारी छ, ए को स्टार्ट हुन लागिसक्यो, ऊ सकेर मात्रै आउँछ अरे। अब यहीँ बसेर हाम्रो तर्फबाट बेस्ट अफ लक, राम्रोसँग खेल्ने नि। रेस स्टार्ट भइसक्यो, को आयो फर्स्टमा? उठाइदियो, छिटो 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 फास्ट, जाऊ जाऊ जाऊ। गो। अब देखा मैले भने नि यहाँ बस्न रिस्क हुन्छ क्या हामीलाई। जाऊ छिटो। साथीको पालो आइसक्यो है, अब हेर्नुपर्छ मसँग। साथी सिलेक्ट हुनुपर्छ है जसरी नि यार। ल यो ग्रुपमा चाहिँ धेरै जस्तो चिनेको हुनुहुन्छ है त, सबजनालाई बेस्ट अफ लक।
बाजा लिएर आउनु नि साथीहरू सबजनाले। यहाँनिर चाहिँ लास्ट डर लाग्छ क्या। साथी अगाडि आऊ। एक मात्र लेडी राइडर हाम्रो ग्रुपको। वा ल बधाई छ, नलडिकन कम्प्लिट गर्यौ।
यसपालि है।
म तिम्रो लागि कति सपोर्ट गरिरहेको थिएँ तिमीलाई थाहा छ? म यहाँ बसेर म आफै खेले भन्दा बढी गरिरहेको थिएँ।
झन्डै यहीँ उडेको।
राम्रोसँग खेला थियो। यहाँबाट निस्किन लागेको है साथीले आज चाहिँ नलडाइकन कम्प्लिट गरिन्, त्यसमै खुसी छौँ हामी। अनि अब हामी चाहिँ जान्छौँ, किनकि उसको पनि एउटा क्लास छ, म पनि अब गाउँ जान्छु नि त, त्यही भएर निस्किसक्यौँ हामी। अनि फाइनल हेर्न पाइएन, अब म गाउँ जानुपर्ने भएर यति नै अब निस्किन्छु। हामी चाहिँ यहाँबाट फर्किन लागेको है। अनि मलाई चाहिँ लास्टै हतार छ कि गाउँ पुग्नु छ नि त, गाउँ पुग्नु पर्ने छ। अनि त्यहाँ माथि पनि अब साथीलाई नि थोरै सपोर्ट हुन्छ भनेर आयौँ, ऊ पनि आयो। रेस खेलेको जोसुकै भयो नि मलाई एकदम सपोर्ट गर्न मन लाग्छ क्या। अनि त्यहाँ माथि पनि ऊ त कति भइसक्यो खेलेको, अनि उसको बाबाले सपोर्ट गरेर देखेर म अनि त्यही हो, आज अहिले उसले नलडिकन कम्प्लिट गर्यो, त्यतिमा पनि म चाहिँ धेरै खुसी छु। एम्बुलेन्स। तिमीलाई डट बाइक मन पर्दैन
अब
हो र? अनि किन लिएर तिम्रो छैन र?
थियो नि त्यसो
हो र, म तिम्रो किन नलिएर भन्नु?
मात्र भयो।
यस्तो ढाँट दुखेको छैन, ढाँट दुखेको छैन?
छैन, म देख्दैन। यो भाइको कलर फुच्चै लगाइरहेको भाइ।
उसलाई पनि डट बाइक नै मनपर्छ अरे, मन पर्न चाहिँ मलाई पनि डट बाइक मनपर्छ। अनि तपाईँहरूलाई चाहिँ के मनपर्छ नि कमेन्ट गर्नु ल। धन्यवाद, बाई बाई। अब फेरि फेरि भेट्नुपर्छ ल, बाई। हस्
म कुन जिल्लामा हुन्छु, दुनियाँमा हुन्छु के खासमा।
हस्, ल बाई बाई, thank you. हस् हस्, बाई बाई। अब म चाहिँ घर गएर रेडी भएर निस्किहाल्नु पर्ने छ कि, मलाई धादिङ जानु ढिलो भइसक्यो नि त। चाहिँ घर आइसकेँ है, एकछिन रेस हेर्न गएको थिएँ, रेस हेरेर आएको। अनि अब चाहिँ म रेडी भएर निस्किहाल्छु। मलाई चाहिँ लास्टै हतार छ, हतार, अहिले घर पुग्नु छ। अब चाहिँ म धादिङ जान लागेको। मलाई चाहिँ चोर जस्तो देख्यो होला, चोर जस्तो देखे पनि केही छैन। म अब यहाँबाट गएँ, बाहिरको बाटो जान लागेको, किनकि यताबाट अलिक सजिलो छ, धुलो कम हुन्छ। अहिले चाहिँ घरबाट निस्केर नि आइसकेँ। अनि त्यसपछि अघि एकजना साथीसँग रेस हेर्न गएँ, कम्प्लिट हेर्न पाइनँ, त्यसमा दुःख लाग्यो। अब फाइनल कसले जित्नुहुन्छ अहिले अब नेटमा हेर्ने, मतलब पोस्टहरू गर्नुहुन्छ नि त, त्यसमा हेर्ने। अब चाहिँ म घर जानको लागि निस्केर आइसकेँ। अब हामीहरूको उतातिरको मान्छे सबैजनालाई थाहा छ, तर यताबाट नयाँ जानेहरूलाई चाहिँ अलिक कन्फ्युज हुन्छ कि। अनि यहाँबाट पनि तल र माथि छ होइन, अब माथिको बाटो चाहिँ जाने, ए उकालो जस्तो चाहिँ आउनु पर्यो। यहाँबाट चाहिँ सिधै धार्के निस्किन्छ, 24 कि 25 किलोमिटर छ धार्केसम्म, धार्के निस्किन्छ। अनि यहाँबाट मलाई त भोक लागिरहेछ, मैले त खाना पनि खाएको छैन, भर्खर पो याद आयो। मैले त चिया मात्रै खाएको छु, अहिले 2-3 बज्न लागिसक्यो। अन्त म बिरामी भइहाल्छु नि है यसरी हिँडेर। एक्लै हिँड्न पनि मजा आउने रहेछ, जति कुदायो नि भयो, जति अगाडि गयो नि भयो। हो तेरि बाटो बिग्रियो नि त, बिस्तारै बिस्तारै हिँड्नु पर्यो। घर जाने बाटोमा चाहिँ अस्ति यहाँ गाडी झरेर यहाँबाट गएछ, त्यो दुइटा पोल हानेर गाडी चाहिँ ऊ त्यहाँ तल छ, यहाँ छ गाडी। हेर त गाडीको हालत, धन्न मान्छेलाई केही भएन त। लास्टै धुलो उडेको त। म चाहिँ है धार्के पुग्न लागिसकेँ, अब एकछिनमा आइपुग्छ धार्के बजार चाहिँ, अनि त्यसपछि पनि अगाडि जानुपर्छ। म चाहिँ यहाँ धार्के आइपुगेँ है। अनि यहाँ बहिनीहरू दुईजना भेटेँ, अनि चिया स्या खायौँ। यता हेर न, अरू दाईहरू पनि भेटेको थियो। मलाई भिडियो बनाउनु चाहिँ अलिक मान्छे भेट्यो भने चाहिँ लाज लाग्छ नि त। अनि अहिले चाहिँ यहाँ अरू मान्छेहरू आउनुभयो, अनि हामी यता निस्केको। अब यहाँबाट म चाहिँ सिधै घर जान्छु अब। ल बाई बाई। आज दुई तिनजना मान्छे भेटेँ, म आफैलाई लाज लागिरहेको के। मेरो भिडियो हेर्छु भन्नुहुन्छ आमा।
राम्रो छ भिडियो भन्नुहुन्छ, मलाई आफूलाई चाहिँ यति पनि राम्रो लाग्दैन है, तैपनि प्र्याक्टिस सबैजनाको माया देखेर चाहिँ भिडियो बनाउँ बनाउँ लाग्छ, बनाउन पनि कोसिस गर्दैछु है। दुईजना दाइहरू भेट्नु भएको थियो होइन, उहाँहरू पनि यतैतिरको रहेछन्। अनि खासमा चाहिँ धादिङको भनेर हेरेको तिमीलाई भन्नुहुन्थ्यो, तर आफ्नो ठाउँको कति माया लाग्छ है मान्छेहरूले, सबैजनालाई लाग्छ के। त्यसको बाटो जहिले पनि बनाएर आउँछ, जहिले पनि बनाएर आउँछ होइन, बाटो बनाएर कहिले सकिँदैन कि क्या हो। मलाई मान्छेहरू होइन अचानक यतातिर साइड लाइट बालिरहेको होइन, झ्याप्पै यतापट्टि बालिदिन्छ र अनि सट्टै क्रस गर्छ के कस्तो। अनि त्यतिखेर त कसले भ्याउँछ होइन, उसले लाइट बाल्यो भन्दैमा रोकिहाल्न भ्याउँछ र रोकिँदैन नि, कोही बेलामा त उसलाई पनि लाग्छ। विचार पुर्याएर बालिदिने साइड लाइट नि खुब, अगाडिदेखि यतापट्टि जाने हो भन्नु कि। साथीहरू साइड लाइट बालेको छु भन्दैमा बाइकको ब्रेक आफै लाग्ने होइन, बाइकले आँखा देख्दैन। मलाई सामान किन्नु छ भनेपछि